माओवादीले चाहिँ ड्याङ्ग गरेर जाने पनि जाओस् नजाने पनि नहोस्, पाउरुवाला लगेर खमखम्ती लडाकु नभए पनि हालेर भत्ता बुझे। हामी द्वन्द्व पीडित प्रहरी बाध्यता भएको त मेरो पनि अहिले पनि मेलमिलाप आयोगमा निवेदन हालिरहेको छु मैले। राज्यले त्यसलाई हेरेको छैन, युएनले हेर्छ अरे, कहिले हेर्छ? 20 वर्ष भइसक्यो, मेरो क्रिया भइसकेपछि हेर्छ राज्यले कि मलाई पिन्न चढाउँछ त्यहाँ? संस्कृति सम्पूर्ण बचाउने भनेर म राष्ट्रिय संस्कृति संरक्षण संस्थाको महासचिव पनि हुँ, यहाँहरूलाई परिचय गरौँ। तर पनि दलित भनेर अझै पनि भित्रभित्र कता कताबाट छेड पाइरहेको छु। अब यो राप्रपाले मात्रै धर्म परम्परा संस्कृति संरक्षण गर्छ र देशको हित गर्छ भन्ने उद्देश्यका साथ म अस्ति प्रवेश कम्युनिस्ट विचारधारा छोडेर म राप्रपामा
मेरो भाइ चाहिँ राष्ट्रवादी आन्दोलनको योद्धा र यो 32 नम्बर वडाको मेरो भाइ कमान्डर हुनेछ, किनभने मेरो राष्ट्रिय युवा मोर्चामा पनि काम गरिसकेको मान्छे हो।
राप्रपाले चाहिँ कोमाबाट बाहिर निकाल्छ त देशलाई?
निकाल्छ। यो हाम्रो विचार र सिद्धान्त नै यो देशलाई चाहिँ कुवाबाट निकाल्ने सिद्धान्त र विचार हो।
हजुर, दबाई हो।
दबाई हो यो, यो जन्म बुटी हो, यो राम बुटी हो, यो योभन्दा बाहिर अरू कुनै उपाय छैन।
हजुर हजुर,
जो कुनै उपाय छैन, कसैले केही नसोचे हुन्छ।
उपाय छैन।
सिधा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा सिधा 5 वर्षको लागि समय दिने उहाँहरूले मौका दिनुभयो भने हामी आजसम्मको यो 30औं वर्षको फोहोरलाई सफा गरेर रामराज्य स्थापना गर्छौँ।
राप्रपा मात्रै एउटा यस्तो पार्टी रह्यो जसका कार्यकर्ताले परिवर्तन स्वीकारेको रहेछन् भन्ने कुरो ज्वलन्त उदाहरण महाधिवेशनबाट दियो। अध्यक्ष भएर बलियो हुँदैछ भन्ने कुरो आएको छ नि बजारमा
राजेन्द्र लिङ्देन भन्ने व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पार्टीको उत्तराधिकारी हुन लायक भनेर महामन्त्रीमा स्वीकारेर लिएर आएको।
लिएर। हजुर,
अहिले उहाँ नै उम्मेदवार बनेर यो माहौलमा पार्टीको अध्यक्षता ग्रहण गरिरहनु भएको छ। त्यो कुनै किसिमको माथापाची होइन। साथीहरूलाई उत्साह के दिन थालेको छु भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मुद्दागत रूपमा योद्धा हौँ, हामी आन्दोलनमा छौँ। यो चुनाव प्रयोग गर्ने कुरा पनि हाम्रो आन्दोलनै हो है।
आन्दोलन हो।
हामी सदनबाट र सडकबाट दुवै ठाउँबाट प्रयोग गरेर हाम्रो मुद्दा स्थापित गर्न हिँडेको मान्छे। हामी सक्छौँ वैधानिक रूपमा 2/3 लिएर हामी यो चाहिँ के अरे राज्यमा चाहिँ परिवर्तन ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, सुशासन ल्याउँछौँ भन्ने कुरा हो। यदि सक्दैनौँ भने हाम्रो जनमत खडा गरेर हामी सडकबाट पनि यो चाहिँ मुद्दा स्थापना गर्छौँ भनेर आँट गरेर हिँडेको मान्छेलाई त अहिले त एकदम
पहिलो त सडक होला, पहिलो सडक होला, अनि सडकबाट सफल भएन भने सदन होला सायद।
सकेसम्म सदनबाट जान्छौँ हामी।
जनताको विचार त त्यहाँ छ है। फेरि
अहिले जनतालाई हामीले के भनेका छौँ भने हामी तन मन धन सबै कुरो जितेर परिवर्तन गर्छौँ भनेका छौँ।
एकदम राम्रो गऱ्यो भने चाहिँ भोट माग्नु नजाउँ, कामको विषयमा भोलि चुनावमा भोट हालोस् न, त्यो होस्। हामीले घुस पनि खाने पर्ने त नगरौँ, अहिलेसम्म नखाँदा नि भयो भने अब खानु हामीलाई केही पनि छैन होइन, कसैले दुःख पनि नदिउँ। राम्रोसितले जनताको घर घरमा सेवा गर्न सक्ने साथीभाइहरू एजेन्ट राम्रो मिलेर एकदम जोडी भएर कसैको तर म त यहाँ कमाउने उहाँ कमाउने होइन, काम गर्नु इच्छा छ भनिदिने त्यस्ता साथीहरूले चाहिँ 4-5 जना जोडी भएर जाउँ। हाम्रो पार्टीले एकदम सक्षम पछि भावी पुस्ताहरू पनि हामीहरू गइसकेपछि त्यो पनि बनाउँदै जानुपर्छ क्या राजनीतिकमा। छोराछोरीले पनि राप्रपा भन्ने बनाउँछ, हामी राप्रपा त छोराछोरीले थाहा छैन, छोराछोरीले थाहा छैन राप्रपाको कहाँ हुन्छ। त्यतिखेर त हामी कसरी पनि कुदाउने, फिर्ती कुदाउने, यो काङ्ग्रेस कम्युनिस्ट कुन हामी अघि कुद्ने।
नमस्कार, हामीसँग राप्रपाका महानगर अध्यक्ष साथै महानगरपालिकाको प्रत्याशी उम्मेदवार अहिलेसम्म है, अब उहाँभन्दा राम्रो आयो भने चाहिँ म उम्मेदवारी छोडेर जित्ने क्यान्डिडेट आयो भने उसलाई म मेरो जुन मैले पाएको छु यो महानगरको प्रमुखको जिम्मेवारी त्यो म दिन्छु भन्ने एउटा मान हृदय लिएर बस्नुभएका केदारबहादुर धमला है, स्वागत छ सर यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद छ, एकदम ठिक छु।
अब यहाँलाई त के भन्नु, देशलाई आराम छ कि छैन?
देश बिरामी छ, करिब करिब आइसियुमै छ।
हजुर
यसको सघन उपचार हामीले बेलामा गर्न सकेनौँ भने वास्तवमै अब कुवामा जान्छ,
हजुर, कोमामा जान्छ। यहाँहरूको अहिले जुन यो माहौल जुन देखिरहेको थियो, हामी सबै कुरो जोडेरै यो भिडियो राख्नेछौँ। तपाईँसँग मैले तपाईँको महत्त्वपूर्ण समय मागेर लिएको अहिले मैले यो महानगरलाई त के छ, तपाईँहरूले जुन अहिले देश कोमामा छ भन्नुभयो, अब राप्रपाले चाहिँ कोमाबाट बाहिर निकाल्छ त देशलाई?
निकाल्छ। यो हाम्रो विचार र सिद्धान्त नै यो देशलाई चाहिँ कुवाबाट निकाल्ने सिद्धान्त र विचार हो।
हजुर, दबाई हो।
दबाई हो यो, यो जन्म बुटी हो, यो राम बुटी हो, यो योभन्दा बाहिर अरू कुनै उपाय छैन।
हजुर हजुर,
जो कुनै उपाय छैन, कसैले केही नसोचे हुन्छ।
उपाय छैन।
सिधा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा सिधा 5 वर्षको लागि समय दिने उहाँहरूले मौका दिनुभयो भने हामी आजसम्मको यो 30औं वर्षको फोहोरलाई सफा गरेर रामराज्य स्थापना गर्छौँ।
तपाईँ कति भयो राप्रपामा लागेको?
म करिब करिब 32 वर्ष भयो
32 वर्ष भयो। राप्रपा त 32 वर्षदेखि छ नि।
छ।
यो खालको हुइम त, यो खालको माहौल त कहिले थिएन नि।
अलिकति म हुइम आएको थियो, कहिले आएको थियो भने 2051 सालमा आएको थियो, जतिखेर हामीले 20 सिट जितेर 19 लाख मत लिएर आएर हामीले प्रधानमन्त्री खाएका थियौँ।
हजुर हजुर।
त्यसपछि धेरै लामो समयपछि 70 सालमा आयो। 70 सालमा एक गाई एक चाहिँ के अरे दाई भनेर डाइभर्ट भयो। यदि त्यतिखेर 70 सालमा पनि हाम्रै नेताहरूको जिब्रो नचिप्लेर एक भोट दाईलाई एक भोट गाईलाई भन्ने भाषा प्रयोग नगरेको भए सायद त्यतिखेर नै हामी यो मुलुकको समृद्धि यात्रामा सफल भइसक्थ्यौँ।
होइन, यो बिचमा हामीले जुन देखिकन चाहिँ जुन अहिले लहर छ नि, काङ्ग्रेस एमाले माओवादी तर्सेको अवस्था छ के, यसरी तर्सिन चाहिँ त्यतिखेर तर्सेको थिएनन् जस्तो हाम्रो विश्लेषण हो, नेपाली जनताको विश्लेषण हो, विशेष गरी ती नेताहरूको पनि हो। राप्रपा मात्रै एउटा यस्तो पार्टी रह्यो जसका कार्यकर्ताले परिवर्तन स्वीकारेको रहेछन् भनेको ज्वलन्त उदाहरण महाधिवेशनबाट दियो। तपाईँको समकक्षी पनि हुन सक्नुहुन्छ वा एक दुई ब्याज तलमाथि हुन सक्नुहुन्छ। राजेन्द्र लिङ्गदेन अध्यक्ष उम्मेदवार जितिसकेपछि, अध्यक्ष जितिसकेपछि चाहिँ देशभरि जुन लहर आएको छ नि, राप्रपा पहिले पनि थियो तर राजेन्द्र लिङ्गदेन अध्यक्ष थिएनन्। राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर बलियो हुँदैछ भन्ने कुरो आएको छ नि बजारमा
राजेन्द्र लिङ्गदेन भन्ने व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पार्टीको उत्तराधिकारी हुन लायक भनेर महामन्त्रीमा स्वीकारेर लिएर आएको।
लिएर आएको। हजुर,
अहिले उहाँ नै उम्मेदवार बनेर यो माहौलमा पार्टीको अध्यक्षता ग्रहण गरिरहनु भएको छ। त्यो कुनै किसिमको माथापाची होइन, त्यो सिरियसली के हो त भन्दा रुटमा हिँडेको ट्रेनबाट आएको अध्यक्ष हो।
होइन, अध्यक्ष हो।
मेरो पुस्ताको हो। मेरो पुस्ता भन्नाले म अहिले 57 वर्षको भएँ, मैले 32 वर्ष राजनीति नै गरिसकेँ।
ओहो
त्यो 32 वर्षको मेरो सहयात्री, राजनीतिक सहयात्री, म एउटै क्याम्पसमा अध्ययन गरेको मित्र आज यो देशको मुलुकको भविष्य परिवर्तन गर्ने सम्भागको रूपमा प्रमुख भएर आउँदा सायद मभन्दा अर्को मान्छे खुसी हुन सक्छ।
ओहो, साह्रै खुसी हुनुहुन्छ है?
म एकदमै खुसी छु र मेरो पुस्ताकै समयमा, मेरो पुस्ताकै अध्यक्ष भएको समयमा मुलुकको कायापलट होस् भन्ने म पनि चाहन्छु।
चाहनुहुन्छ। त्यही चाहना अनुरूप महानगरको दायित्व पुरा गरेर हरेक दिन तपाईँको कुनै न कुनै वडामा यति यो बृहत कार्यक्रम संयुक्त कार्यकर्ता तपाईँको विभिन्न पार्टीहरूबाट आफ्नो पार्टी परित्याग गरेर राप्रपा प्रवेश गराइराख्नु भएको छ, कतिको उत्साही हुनुहुन्छ?
तपाईँलाई साँच्चै भन्नुपर्दा म त्यसै पनि पार्टीको होल टाइमर मान्छे। मलाई सबै नेताहरूले मलाई होल टाइमर व्यक्ति भनेर चिन्नुहुन्छ। म आफै चाहिँ अझै पनि म होल टाइमर हुने जस्तो लाग्छ, तर अहिलेको माहौलमा मलाई भ्याइ नभ्याइ छ।
भ्याइनु भएछ।
एक त मेरो क्षेत्र, कार्यक्षेत्र काठमाडौँ महानगर, नेपालको पहिलो महानगर, पुरानो महानगर, बुढो महानगर। त्यो बुढो महानगरको पार्टीको केन्द्रीय के अरे अध्यक्ष हुन पाउँदा म त्यति खुसी जति खुसी थिएँ, अहिले जुन माहौलमा म बिहानदेखि बेलुकासम्म बिजी छु त्यो अति नै खुसी छु। अझै मलाई त काम पुगेन जस्तो लागिरहेछ, अझै खट्न मन लागेको छ।
ए, अझै खट्न मन लागेछ भनेपछि।
यो रात दिन नबनेसम्म जबसम्म हामी भन्दैनौँ त्यो मुद्दा पुरा हुँदैन।
हजुर,
त्यसले गर्दा अल्छी गर्ने हामीलाई सुविधा छैन, यहाँ अया आथोको कुरा छैन, दुःख सुखलाई आउँदैन।
हो, रुक्न झुक्न हामीलाई सुविधा छैन।
एउटा कुरा सुखको कुरा के छ भने हाम्रा नेताहरूले जतिसुकै बेमानी गर्दै गएका भए पनि अथवा आरोप लगाएका भए पनि, राजनीतिक रूपमा टेक्निकल रूपमा चुकेका भए पनि, तर हामी झुक्ने काम चाहिँ कहिले गरिदिनु भएन। भ्रष्टाचार गर्नु भएन, मान्छे मार्नु भएन, लुट्नु भएन, कुनै असमान सन्धिमा सहयोग गर्नु भएन। त्यसले गर्दा हामी ढुक्कसँग छाती फुलाएर चौडा बनाएर ठाडो शिर गरेर हिँड्ने मौका पाएको छौँ, हिँडिरहेको छौँ।
इन्सपायर कसरी हुनुभयो यति मेहनत गर्न? किनकि हिजोको दिनमा राष्ट्रवादी भनाउँदाहरूले मेहनतै नगरेर पछि परेका हुन् भन्ने लाग्दैन तपाईँलाई?
त्यसो त होइन, राष्ट्रवादी होइन, राष्ट्रवादी हुन चाहिँ सजिलो
मलाई हो जस्तो लाग्छ। जस्तै यहाँले र लिङ्गदेनजीले मेहनत गरेको सतहमा देखियो कि, तर सबै नेताहरू अहिले पनि त्यो मेहनतमा देखिएको छैन।
छ। त्यो सुविधा उहाँहरूले सुविधायुक्त सुविधाभोगी राष्ट्रवादी पनि बन्नुभयो होला, तर हामीले चाहिँ के सोच्यौँ भने हामी वास्तवमा राष्ट्रवादी हुन जति सजिलो छ बाँच्न गाह्रो छ। हामी हरेक कालखण्डबाट बस्दै आएका मान्छे, यो देशको लागि पुत्रको रूपमा हामी असल पुत्रको रूपमा बस्दै आएका। अब पालो हामीले असल पुत्रको चाहिँ क्यारेक्टर देखाउने बेला आएको छ। हामी देशलाई रामराज्य बनाएर मात्रै मर्छौँ भनेर कसम खाएर आएका मान्छे टाउकोमा कात्रो कफन बाँधेर हामी लागेका मान्छे, हिजो जिब्रो थुत्ने बेलामा पनि लागेका मान्छे र थुताइ माग्नलाई पनि हिँडेका मान्छे, हामी मार्न मर्न तयार भएर हिँडेका मान्छे कारण सबै कुराबाट हामी पार पाइसकेपछि त हामी त अहिले सात समुद्र तर्दैछौँ, सोच सात समुद्र तर्दैछौँ र हामी यो मुलुकलाई त्यो डुबानबाट उतारेर छाड्छौँ।
उधार छाड्नुहुन्छ। महानगर प्रमुख हुनुहुन्छ, जुन किसिमले जनताको उभार आएको छ नि, तपाईँहरू के अब काठमाडौँ उपत्यकालाई आधार क्षेत्रै बनाउने तर्खरमा हो?
हामीलाई डर चाहिँ छ। के डर छ भने, उल्टो डर के भने नि, उभार आयो, उत्साह आयो, उमङ्ग आएको छ, हामीले चाहिँ कतै ढाकछोप पो गरिरहेका छौँ कि, कतै ढाँटेका पो छौँ कि, कतै अल्छी पो गरिरहेका छौँ कि, हाम्रो कारणले हामीसँग जोडिन चाहने त्यो उत्साह उमङ्गलाई हामीले जोड्न पो सक्दैनौँ कि भन्ने चाहिँ हामीलाई पिर छ।
ए, उल्टो डर छ, डर छ,
अरू कुरा त हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने हो भने, अहिलेको मुद्दाको कुरा गर्ने हो र अवस्थाको कुरा गर्ने हो भने मैले सम्पूर्ण साथीहरूलाई उत्साह के दिन थालेको छु भने, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मुद्दागत रूपमा योद्धा हौँ, हामी आन्दोलनमा छौँ। यो चुनाव प्रयोग गर्ने कुरा पनि हाम्रो आन्दोलनै हो है।
आन्दोलन हो।
हामी सदनबाट र सडकबाट दुवै ठाउँबाट प्रयोग गरेर हाम्रो मुद्दा स्थापित गर्न हिँडेको मान्छे हामी सक्छौँ। वैधानिक रूपमा दुई तिहाई लिएर हामी यो चाहिँ के अरे राज्यमा चाहिँ परिवर्तन ल्याउँछौँ, समृद्धि ल्याउँछौँ, सुशासन ल्याउँछौँ भन्ने कुरा हो। यदि सक्दैनौँ भने हाम्रो जनमत खडा गरेर हामी सडकबाट पनि यो चाहिँ मुद्दा स्थापना गर्छौँ भनेर आँट गरेर हिँडेको मान्छेलाई त अहिले त एकदम
अनि पहिलो त सडक होला, पहिलो सडक होला, अनि सडकबाट सफल भएन भने सदन होला सायद।
सकेसम्म सदनबाटै जान्छौँ हामी।
जनताको विचार त त्यहाँ छ है फेरि।
होइन, अहिले जनतालाई हामीले के भनेका छौँ भने हामी तन मन धन सबै कुरो जितेर परिवर्तन गर्छौँ भनेका छौँ। हामी तोडफोड गर्दैनौँ, मारकाट गर्दैनौँ, जङ्गल जाँदैनौँ, छापामार शैलीमा काम गर्दैनौँ। हामी इमान्दारपूर्वक धार्मिक रूपमा, सनातनी धार्मिक रूपमा चाहिँ हामी काम गर्छौँ। हामी पूर्वीय दर्शनको मान्छे, एकले अर्कालाई अन्याय गर्न सक्दैनौँ।
हजुर
यदि जनतालाई त्यो मोटिभेट गर्दा हाम्रो विचार यदि उहाँहरूलाई मन परेर ठिक ठाउँमा उहाँहरूले हामीलाई चोइस गर्नुभयो भने र हामीले नेतृत्व गर्न पायौँ भने लडाइँ गर्नै परेन नि, होइन?
हजुर।
यदि जनताले बुझ्दा बुझ्दै, जनताले काम गर्दा गर्दै पनि अब यो त चाहिँ विभिन्न प्रकारको प्रपञ्च हुने देश, फेरि हाम्रै नेताहरूले मात्रै हाम्रै जनताले मात्रै गरेर पनि नहुने देश हो। यदि त्यो खालको हामीमाथि कुनै अन्याय भयो, अत्याचार भयो र ती जनताले दिएको अभिमत हामीले स्पष्टसँगले पाउन सक्ने वातावरणलाई व्यवधान आयो भने हामी सडक जान्छौँ, हाम्रो जनमत लिएर सडक जान्छौँ र त्यो करिब एक महिना पनि लाग्दैन, हामी त परिवर्तन गराइन्छौँ।
राप्रपा आन्दोलनको पक्षमा छैन, संसदमा गएर 2, 4, 10, 20 सिट जितेर चाहिँ मुद्दा स्थापित गर्न सक्छ भनेर प्रश्न उठाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब कतिले स्खलित भएको देखेर पनि भन्न सक्छन्, कतिले हेपेर पनि भन्न सक्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकिरहेको मुद्दा जुन छ नि, अहिले नेपाल होइन, नेपालका कुना कब्जा गल्ली कचौडा होइन, देश विदेशले समेत अब यो पुरातनवादी शक्ति भए तापनि वास्तवमा पुरातनवादी शक्ति भनेको त कसैले कसैलाई माइनस प्लस गरेर हिँड्ने शक्ति होइन नि त, सम्झिनुपर्ने शक्ति हो नि त, सम्वर्धनवाद सहितको आएको शक्ति हो नि त। त्यसले गर्दा यो शक्तिले भन्दा अर्को विश्वास छैन भन्ने पो हिसाबमा पुगिरहेछ नि त जनता। अहिले अन्य पार्टी त
सडकमा आएन राप्रपा, संसदीय व्यवस्थामा गएर 2, 4 सिट गएर मन्त्री खाएर फेरि कमल थापाजीले जस्तै मुद्दालाई धोका दिने बाटोमा छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ हिजोको नेतृत्वलाई राजनीतिक ट्याक्टिक्समा चुक्नु भएको कुरा जनताले बुझिसक्नु भएको छ। अकर्मण्यताको कुरा पनि आइसकेको छ, नातावाद कृपावादको कुरा पनि आइसकेको छ। त्यो कुरो म दोहोऱ्याइरहन सक्दिनँ। अहिले केदारबहादुर धमला अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी यो पृथ्वीमा, नेपालको पृथ्वीमा मुद्दा बोकेर हिँड्न सक्ने हैसियत हिजोको नेतृत्वले पनि दिएको हो। त्यसले गर्दा त्यो गाली गर्ने पक्ष, गलौज गर्ने पक्षमा म छैन। राम्रा कुरालाई लिने हो, नराम्रा कुरालाई फाल्ने हो।
फाल्ने
र अहिलेको वर्तमान नेतृत्वले त्यो सुविधा पनि दिँदैन। अब कसैको कुरा गरेर काटेर समय बिताउने हामीलाई सुविधा पनि छैन। त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी, मैले भनिहालेँ तपाईँलाई, त्यो संसदमा 2-4 सिट लिएर चिप्लिने कुरा त तपाईँ छोडिदिनुहोस्। यदि बलियो प्रतिपक्ष हुँदासम्म सरकारमा जाने आँट गर्दैन, त्यो अनुमति छैन।
गर्दैन। तपाईँको अभियान चाहिँ के त? जस्तै दुई तिहाई ल्याउने हो त?
होइन, हाम्रो पहिलो कुरो त 2/3 ल्याउने नै हो।
दुई तिहाई हो।
हामी यो स्थानीय चुनावलाई माध्यम बनाएर अगाडि बढ्दैछौँ, प्लेटफर्म बनाएर। यसपछि हामी के अरे प्रदेशको चुनाव र चाहिँ संसदको चुनावमा लाग्छौँ। हामीलाई विश्वास छ, अहिले सुरुमै चाहिँ के अरे राष्ट्रिय चुनाव भएको, सङ्घको चुनाव भएको भए हामी पहिल्यै आफ्नो मुद्दा क्लियर गरिसक्थ्यौँ, हामी हाम्रो उपस्थिति क्लियर गरिसक्थ्यौँ। तर यहाँ के अरे प्राविधिक रूपमा अथवा कानुनी रूपमा स्थानीय चुनाव मार्फत जानुपर्ने भएकोले हामी बाध्य भएर यो चुनावमा सहभागी हुँदैछौँ। होइन भने यदि ठुला पार्टीहरूले जसरी अहिले खुट्टा कमाइरहेका छन्, स्थानीय चुनावबाट आफ्नो पानी देखिन्छ भनेर, खुट्टा देखिन्छ भनेर, हैसियत देखिन्छ भनेर यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने गर्नुहोस्, राष्ट्रिय चुनाव तपाईँहरूलाई हामी उपस्थिति देखाएर छाड्छौँ।
जस्तै स्थानीय चुनाव घोषणा भइसकेको छ वैशाख 30 गते, यहाँ महानगरको प्रमुख दावेदार, अहिलेसम्मको एकमात्र दावेदार राप्रपाबाट, विश्वास छ चुनाव जित्नुहुन्छ?
चुनाव जितिसक्यौँ हामीले।
ए, चुनाव जितिसक्नु महानगरको?
अब काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ बाकस खाली भयो नभएसम्म चित्त बुझ्दैन होइन। हामीले चाहिँ चित्त किन जितिसक्यौँ भने जनताको अभिमतले हामीलाई जिताइसक्यो।
ए, जनताको अभिमतले जिताइसक्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मन पराइसक्नुभयो जनताले, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई मन पराइसक्नुभयो। अब यो देशमा यो मुद्दाभन्दा बाहिर अरू कुनै मुद्दाले देश सम्हाल्न सक्दैन भन्ने कुरो करिब करिब नेपाली जनताले 99% चाहिँ के अरे यकिन गरिसक्नुभयो। अब योद्धाको रूपमा मैले कुरा गर्ने हो भने हामीले ऊ मुद्दा लडिरहेको जुन मुद्दा थियो, युद्ध थियो, त्यो जितिसक्यौँ हामीले। हामी मुकाममा पुग्न मात्रै बाँकी हो, मुकाममा मात्रै पुग्न बाँकी हो। अब कसैले सम्झेला, मैले अघि साथीहरूलाई पनि स्कुलिङ गरिरहेको छु, रातो मसी चलाउन पाउनु मात्रै पनि त्यो जित होइन है। जित भनेको त सबै नेपाली जनताको मन जित्नु पनि जित हो। त्यस कारणले हामी हरेक पल्ट हारेर पनि जितेका मान्छे, त्यसले गर्दा अहिले त हामी सर्वाधिक रूपमा नेपालमा जितको पक्षमा छौँ र हामीले जितिसक्यौँ।
यो छोटो संवादमा तपाईँसँग धेरै चौतर्फी कुराहरू भयो, धेरै मिठो कुराहरू भयो। आगामी स्थानीय चुनावमा महानगरको उम्मेदवारी भएर जितेर महानगरको ऐतिहासिक कल्चर, तपाईँको परम्परालाई जोगाउन यहाँ सफल हुनुहोस्, शुभकामना छ।
धन्यवाद।
जय राष्ट्रवाद।
जय राष्ट्रवाद।
हामी अधर्मी बनेर जाने होइन, हामी धार्मिकै बनेर जाने, सहिष्णु बनेरै जाने, राम्रै हिसाबले जाने। तर प्रयोग त सबै कुरा गर्नुपर्छ। त्यो परिचालनको लागि एउटा कमिटी बनाउने भन्ने खालको कुरा भएपछि र सबैजना साथीभाइहरूले अहिले जुन खालको एउटा माहौल बनाउनु कुरामा भूमिका भयो, तपाईँले नेतृत्व गर्नु पर्यो भन्ने खालको कुरा आएपछि मैले त्यसलाई स्वीकारेँ र म एक्लैले त गर्ने होइन। मैले के प्रस्ताव राखेँ भने यो निर्वाचन परिचालन कमिटीमा मैले अहिलेलाई 4 जना सदस्यहरू र आवश्यकता अनुसार थप गर्ने गरी, धेरै ठुलो पनि बनाउँदिनँ। र हाललाई चाहिँ मैले नवराज विष्ट दाई, मेरो दाई हुनुहुन्छ, आदरणीय दाई, दाईलाई एउटा वरिष्ठ सदस्य दाईलाई उठ्दिन, एकचोटि उठ्दिन अनुरोध गर्दछु नवराज दाई। अर्को हाम्रो सुशील भट्टराई हुनुहुन्छ, सुशील भट्टराई, सुशील कुमार भट्टराई। त्यसपछि हाम्रो प्रदेशको प्रमुख बद्री कुमार श्रेष्ठ, हाम्रो यो प्रदेश ख प्रमुखको, अनि हाम्रो बागमती प्रदेशको सदस्य हुनुहुन्छ दिपेन्द्र रेग्मीजी। उहाँ अहिले हामी 5 जना छौँ र यसमा धेरै पनि गर्दैनौँ, आवश्यकता अनुसारको हामी विभिन्न एङ्गलबाट हिसाब गरेर 2 या 4 जना, त्योभन्दा बढी थप्दा पनि थप्दैनौँ। र यो निर्वाचन परिचालन कमिटीले पूर्ण रूपमा चुनावलाई कसरी जित्ने, जिताउने, राप्रपालाई वडा नम्बर 32 मा कसरी विजयी बनाउने भन्ने कुरामा रणनीतिक हिसाबमा अथवा हर हिसाबले यसले सक्रियतापूर्वक काम गर्छ। उम्मेदवारहरूलाई घर दैलोमा अरूलाई आफ्नो आफ्नो तरिकाले जुन अहिले हामीले बनाउँछौँ, एउटा खाका बनाउँछौँ, त्यो बनाएर त्यो अनुसार अरू आफ्नो चुनावी अभियानमा लाग्छौँ, हामी परिचालन गर्ने र रणनीति बनाउनेमा लाग्छौँ र यसपालिको अभियानलाई हामी सफल बनाउँछौँ। र यही भन्दै म अहिले मेरो कुरा यहीँ अन्त्य गर्छु।
यो फेरि फेरि दोहोऱ्याएर बोल्ने चाहिँ रहर गरे होइन, तर एउटा अमुक ठाउँबाट फोन आयो मलाई। म कहाँ छस् भन्दाखेरि मैले 32 वटाको बैठकमा छु भने, अनि 32 वटामा चुनाव जित्दैछ, तैँले आफ्नो कुरो राख्दाखेरि प्रश्न राखेर आइज भनेर आयो खबर, फोन आयो। अनि हवस् भने है। अब तपाईँलाई यो एउटा ऊर्जा पनि, अर्को कुरो के भने उम्मेदवार उठाउनकै लागि मात्रै चाहिँ नाम प्रस्तुत नगर्नु होला। र मैले पनि पार्टीमा चुनाव जित्ने मान्छे भए मेयर उपमेयर खोजेर दिनु होला भनेको छु, किन चुनाव जित्ने भए त्यसको अध्यक्ष हुन पाउने मलाई के आपत्ति भयो र, होइन? तर अहिले खैरे नामै मात्रै दिएर अथवा कुनै नाता लाएर कुनै चाहिँ के अरे दायाँ बायाँ गरेर आउने काम चाहिँ बन्द गराइदिनु होला। त्यसको लागि म आफै तयार छु भनेको छु, यहाँले त्यो सम्झिनु होला। म केदारबहादुर धमला रहेसम्म जे पाए त्यही गरेर म महानगरमा मेयर उठाउन दिन्न। यदि सही मान्छे आयो भने सबैलाई अनुमति माग्छु, म उहाँलाई बोकेर लिएर हिँड्छु। धन्यवाद।
अब हाम्रो म अम्बरबहादुर दर्जी, मेरो नागरिकतामा आधिकारिक नाम र मेरो नाम अब चिन्ने चाहिँ रमेश परियार, एउटा दमाईको छोरो हुँ म। मेरो घर ओखलढुङ्गा चिसङ्गोगढी गाउँपालिका वडा नम्बर 2 पर्छ। म दन्दा पीडित प्रहरी हुँ। मेरो जिउभरि घावै घाउ छन्। म भाग्न बाध्यतै भएँ, परिवारै ध्वस्त हुने स्थिति आयो।
अब आफू पनि बाँच्न गाह्रो भयो, तैपनि टिक्दै थिएँ। दुई चार गोली खाइसकेपछि अब सक्ने स्थिति भएन, म भागेँ। र म एउटा दलित त्यसमाथि पीडित प्रहरी, म हाम्रो हाकिम साहबको यहाँ सुने, सायद खोटाङ लामीडाँडातिर हो कि जस्तो पनि लाग्थ्यो, भट्टराईहरू त्यतै हुनुहुन्थ्यो, अघि सुनिरहेको थिएँ। मेरो नजिकै पर्छ, दुधकोसीको तिरैमा हो घर। अनि अब अहिले म सिधा भन्नुपर्दा चाहिँ अब मदन भण्डारीको बच्चादेखि भाषण सुनेर थिएँ मैले, दलित जनजाति जग्गा जमिन सबैको बराबर हुन्छ भनेको 12-13 वर्ष उमेर सुनेकाले म कम्युनिस्ट नै विचारधारको मान्छे थिएँ। म कम्युनिस्टको झन्डा बनाएर हँसे हतौडा झन्डा मैले धुरीमा झुन्डाएको थिएँ। प्रधान पञ्च आएर बाउलाई थर्काएर घुरेनमा बाउले फ्याँकिदिए। फ्याँकिदिएपछि मैले मेरै गाउँमा छेत्री बाहुनहरू, हजुरहरूलाई असर नपरोस् म क्षमा चाहन्छु, त्यस बेलाको चलन परिस्थिति त्यस्तै थियो होला, टोइलेट जाने अङ्खरामा पानी दिएको खाएर हुर्केको छोरो हुँ म। त्यहाँ त्यति भेदभाव थिए। मेरो घरभित्रै पसेर सुँगुरको मासु चाहिँ बाउले बाहिर हामीलाई निकालेर ढोका लाएर चुको लाएर जाँडा मासु चाहिँ खुवाउने, अनि उनीहरूकोमा हामी टोइलेटमा जाने अङ्खरामा पानी खाएर हुर्केको छोरो हुँ म। र त्यसको जातीय विरुद्ध त अब कम्युनिस्टले मात्रै गर्छ भन्ने सपना देखेको थिएँ मैले। लड्दै लड्दै जाँदा केही उपाय नलाएर मैले गाउँमै छोडिदिएँ। मैले बाजा बजाउन म अगाडि लाग्थेँ, म सनै बजाउन सिपालु थिएँ 9-10 वर्षको उमेरमा, अझै पनि जान्दछु होला सायद, अब 30 वर्ष जति भइसक्यो मैले छोडेको सनै बजाउन। हामी बाजा बजाउँदै हामीले थुक्दै मुत्दै गरेर टेक्दै हिँड्दा त्यो बेहुलालाई साइत पर्ने, सबैलाई शुभ हुने, अनि हामीले चाहिँ अगाडि भात खाँदा शुभ नहुने, तल्लो बारीको सुर्को छेत्री बाहुन अगाडि सकेपछि बल्ल दमाईलाई भात पुग्थ्यो त्यहाँनिर। त्यस्तो खेपेर आएको मान्छे म। अहिले पछि आएर जाँदै जाँदै गएर एउटा पुलिसमा कहाँबाट जीविकाको लागि म एउटा सिपाहीमा भर्ना भएँ। म सिपाहीमा पनि प्रहरीमा हाकिम साहब यहीँ हुनुहुन्छ, उहाँलाई थाहा होला राम्ररी, सुने अघि मैले। सिपाहीमा पनि प्रहरीलाई के गरियो कर्मचारीलाई भने दलित र ठुला जातिलाई भेदभाव गरियो। दलित पावर नहुनेलाई गढ गुल्मामा हालियो। सरलाई थाहा छ, म महाराजगञ्ज 2 नम्बर गढमा 6 वर्ष बसेँ, मेरो सरुवा भएन। म जिल्ला जान्छु, खोटाङ जान्छु, ओखलढुङ्गा जान्छु भन्दा मैले पाइनँ। अनि त्यति बेला के गरेँ भने पावर हुने जतिलाई चेकपोस्ट भन्सार अनि ठाउँ ठाउँ कमाउने ठाउँमा दुर्गम विकट डबल भत्ता आउने ठाउँमा लम्ती हालिदिए। अनि हामी जस्तालाई चाहिँ गढ गुल्मामा जुलुस हुन्छ, लाठो निकालेर निस्किने, नभए अघि पछि पिटी परेड खेलेर त्यहीँ बसे। हाकिमले यहाँ सुन्नु भएको छ। अनि जब यो ड्याङ्का ड्याङ सुरु भयो अनि पावर नभएका दलित जनजाति को छन् तिनीहरूलाई अनि त्यहाँनिर पर्सेको बोको बनाएर हामीलाई खटाइयो माओवादीको युद्धमा। अनि उनीहरूको शिकार पनि हामी नै भयौँ। अहिले म 12 वर्ष जाहिर खाएँ पुलिसमा, 5 वर्ष 4 वर्ष बिताउन सकिनँ, मेरो अवस्था नाजुक भयो। त्यो न राज्यले हेर्छ, माओवादीले चाहिँ ड्याङ्का ड्याङ गरेर जाने पनि जाओस् नजाने पनि नहोस्, पाउरवाला लगेर खम खम्ती लडाकु नभए पनि हालेर भत्ता बुझे। हामी द्वन्द्व पीडित प्रहरी बाध्यता भएको त मेरो पनि अहिले पनि मेलमिलाप आयोगमा निवेदन हालिरहेको छु मैले। राज्यले त्यसलाई हेरेको छैन, युएनले हेर्छ अरे, कहिले हेर्छ? 20 वर्ष भइसक्यो, मेरो क्रिया भइसकेपछि हेर्छ राज्यले कि मलाई पिन्न चढाउँछ त्यहाँ? अनि राज्यले अब केही गर्दैन। त्यस कारणले अहिले मैले सोचेँ, म बच्चादेखि 7 वर्षदेखि म मेरो अङ्गमा केहीले मलाई शक्ति दिएको थियो, म तान्त्रिक छु, अहिले म हेर्छु, जोखाना हेर्छु, गरिब ग्रह सर सबै हेर्छु। त्यस कारणले गर्दा अब धर्म परम्परा संस्कृति सम्पूर्ण बचाउने भनेर म राष्ट्रिय संस्कृति संरक्षण संस्थाको महासचिव पनि हुँ, यहाँहरूलाई परिचय गरौँ। तर पनि दलित भनेर अझै पनि भित्रभित्र कता कताबाट छेड पाइरहेको छु। अब यो राप्रपाले मात्रै धर्म परम्परा संस्कृति संरक्षण गर्छ र देशको हित गर्छ भन्ने उद्देश्यका साथ म अस्ति प्रवेश कम्युनिस्ट विचारधारा छोडेर म राप्रपामा प्रवेश गरेको छु।
धन्यवाद, धन्यवाद,
यहाँहरूले अब सहयोग गर्नुहोला र आवाज मेरो पनि आवाज बुलन्द गरेर म ठाउँमा सम्बन्धित ठाउँ पुऱ्याएर म जस्ता पीडितको पनि आवाज बुलन्द होस् भन्ने चाहन्छु।
धन्यवाद। ल
धन्यवाद।
धेरै धेरै परम्परा राष्ट्र बचाउने पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
एकदमै ओजिलो ओजिलो भयो।
यहाँले राम्रो कुरा गर्नुभयो। अब फेरि पार्टी प्रवेशको क्रमलाई हामी यहाँ जोड्दैछौँ।
एकछिन पार्टी प्रवेश गरौँ है।
पार्टी प्रवेशमा गरिदिनु हुनलाई बिना पौडेलज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
अलिकति यतापट्टि यता यता यतापट्टि
दाइ तपाईँ उतापट्टि बस्नु, मनोजजीको
यसो गर, दाइ टिका लाउनु, तपाईँ टिका लगाइदिनु, अध्यक्ष भाइ
उता उता ल बिना पौडेल
ल टिका लाउनुहुन्छ नि,
अलि
अलि सिधा लाउनु है। भएन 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 भएन, सिधा लाउनु।
कहाँ अस्ति एकताल त एकजनाको फोन आएछ, टिका त एकातिर भएछ, फोनमा यहाँ कुरा गर्दै यहाँ
होइन,
टिका छड्के भए के हुन्छ,
टिका लाउँदाखेरि त यतातिर
यता अलिकति
टिका छड्के भए के हुन्छ, देउता हाँस्छ
भएछ।
यहाँलाई हार्दिक स्वागत छ।
अरे के, छड्के टिका लाउनु पर्छ अरे।
हिन्दू राष्ट्र कायम गरौँ, राज संस्था कायम गरौँ।
टिकट ल्याऊ।
ल
ल धेरै धेरै पार्टीमा हार्दिक स्वागत छ। यसै गरी नरेश महत पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि टिका लगाएर स्वागत गरिदिनु होला।
भाइ एसएसबाट प्रतिनिधित्व गर्ने हो भाइ, एसएसबाट।
ए सिधा लगाइदिनु, सिधा। ल Welcome छ, welcome छ है त।
छड्के भए पनि झन् ऊ हुन्छ।
यो बैठकका अध्यक्षज्यू लगायत हाम्रो राप्रपाका कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरूमा जय राष्ट्रवाद। एउटा कुरो के भन्दैछु म भने, विभिन्न पार्टी 36 सालमा मैले जन्म सङ्ग्रहको नेतृत्व गरेँ अलिकति, त्यतिखेर भर्खरकै थिएँ केटाकेटीमा। त्यसले गर्दाखेरि विभिन्न पार्टी घुम्दै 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 यतातिर हुँदाखेरि माओवादीले यो गरौँ, एमाले त्यो गरौँ, अब देश चाहिँ खतम हुने भयो भनेर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, हाम्रो ज्ञानेन्द्रजीहरूले हामी 150 जना भेला गऱ्यौँ यहाँ मानिसहरू। म सङ्गठन विभाग प्रमुख, मैले धनकुटासम्म पत्रकार उयो सदस्य बनाएको छु, पेन लिएर जाउँ भनेर लिएर गएँ। अहिले आएर ठ्याक्कै के भयो भने हामी गर्दा गर्दै फेरि राजेन्द्र लिङ्गदेनले ठ्याक्कै हाम्रो एजेन्डा ल्याउनु, हामीले जुन खोजिरहेको थियौँ त्यो पायौँ। त्यसले गर्दाखेरि अब यसो होइन, अब चाहिँ अब राप्रपामा जानुपर्छ भनेर हामी सबै चाहिँ नि एउटा मेचीदेखि महाकालीसम्मको हाम्रो अभियन्ताहरू टिमै हामी के अरे प्रवेश गरेका छौँ। अब अर्को कुरो के भने राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु अथवा घुस खानु भनेको आमाको रगत खानु बराबर हो भनेपछि हामी सबै तात्यो, हाम्रो पनि दिमागमा यो भयो उहाँले चाहिँ केही गर्नुहुन्छ है अब भनेर हामी आएका छौँ। अर्को कुरो के भने हामी अब चुनावमा जाँदैछौँ, हामीले के पनि भनेका छौँ भने मैले त लाइभमा पनि धेरै ठाउँ बोलेको छु। अब हाम्रो साथीहरूले पनि भन्ने एमाले काङ्ग्रेस माओवादीले भ्रष्टाचार गरेको पैसा कसैले दिन्छ भने छोड्ने होइन, 20-25 जनाको ग्रुप बनाउनुहोस्, पैसा खानुहोस्, त्यहाँभित्र भोट हाल्ने ठाउँमा एमाले काङ्ग्रेस माओवादी कोही पनि हुँदैन, भोट राप्रपालाई दिने, यता पैसाको बाक्सा पनि रिचाइदिने, रोडमा उतार्ने यिनीहरू।
कोटेसन
त्यो हिसाबले चाहिँ हामीले गर्नुपर्छ भन्ने। अब म भर्खरै अस्ति विराटनगरमा हाम्रो जिल्ला कमिटी भयो, माधव आचार्यजी हुनुहुन्छ जिल्ला अध्यक्ष, त्यतिखेर म विराटनगरमा थिएँ।
त्यसले गर्छ, त्यसले गर्छ,
खगेन्द्र सर फोन गर्दै हुनुहुन्थ्यो, तपाईँ के गर्नुहुन्छ, म यहाँ केही गर्दैछु। अब त्यहाँ पनि फेरि साथीहरू मोरङ जिल्लाको साथीहरू पनि अभियन्ताहरू सबै प्रवेश गर्नुभयो। इटलीमा पनि माओवादीका पहिलाका लडाकुहरू प्रवेश गर्नुभयो। अनि 25 गतेको कार्यक्रमको लागि चाहिँ जसरी पनि आउने भनेर सोच बचाएर के अरे बनाएर आएको। यहाँ म बसेको मेरो अस्थायी बसोबास हो, यहाँ बसेको त 15-16 वर्षै भयो, विभिन्न व्यवसाय गरेर बसियो। तर अहिले तत्काल चाहिँ म अब यहाँ सेविका गेस्ट हाउसमा बसिरहेको छु। र हामीले अब के भने हाम्रो एजेन्डा ठिक छ। किन ठिक छ भने स्वास्थ्य शिक्षा फ्री गराउने, राजेन्द्र लिङ्गदेनले जितेको क्षेत्रमा शिक्षा 12 कक्षासम्म फ्री छ, निःशुल्क छ।
गरिसकेको छ।
हामीले त्यो एजेन्डा लिएर जानुपर्छ। हाम्रो अध्यक्षले जितेको क्षेत्रमा 12 शिक्षा निःशुल्क छ 12सम्म, तपाईँहरू पत्ता लगाउनुहोस् र तपाईँहरू एमाले काङ्ग्रेस माओवादीले कहाँ कहाँ 12सम्म निःशुल्क गर्नुभएको छ होइन त्यो भन्नुहोस्। त्यो मानेमा चाहिँ हामीलाई भोट दिनुपर्छ, तपाईँहरूले एकचोटि हामीलाई दिनुहोस् भनेर हामीले चाहिँ सबै जहाँ जहाँ जो जो भए पनि आफ्नो ठाउँबाट सक्दो कोसिस गरौँ भन्दै म यति भन्दै।
ल यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
फेरि सबैले भन्नु पऱ्यो भूपू प्रहरी नै परे, प्रहरी पर्दाखेरि द्वन्द्वकै कुराहरू आउँछ, द्वन्द्वको कुरा म नगर धेरै लङमा नजाउँ। म चाहिँ जब यो राष्ट्रमा 46मा पञ्चायती व्यवस्था ढलेर राजाले बहुदलीय व्यवस्था घोषणा गरेपछि म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको मान्छे। हेर्नुहोस्, त्यहाँबाट मेरो विकल्प कोही पनि छैन होइन। जति छ त्यहाँदेखि नै म पुलिसमा हुँदादेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको
यो
लागेको म कहीँ हटेको छैन। अनि काठमाडौँमा बसी बस्दा मेरो 45 42 सालदेखि नै नरे फाँटमा यहाँ चाहिँ एउटा दुईवटा घर हुँदादेखि नै बसेको म। यहीँ बसेको हाम्रो बलरामहरूको भट्ट, अब विजयहरूको बोकटीहरूको भट्टा सारा संसार हुँदादेखि नै म यहाँ बसेँ, घरै थिएन। अब प्रेमलालहरू यहाँ एउटा घरमा थियो, टोली पछि कुरकुर कुर्थ्यो होइन, त्यतिखेरदेखि यहाँ बसेँ। त्यहाँबाट म अब प्रहरीमा बस्दा नि द्वन्द्व स्वन्द्व भयो, त्यस्तो द्वन्द्वमा पनि परेँ, मेरो कुनै क्षतिपूर्ति क्षति भएन। मैले 12 जना केटाहरू लिएर म चाहिँ यो सिन्धुलीमा बस्दा पनि परेँ, मैले 12 जना केटाहरू बचाएँ, हतियार बचाएँ, नाङ्गो झर्चे भइयो, तर बचाएँ।
कति बजे गर्ने अहिले?
एउटातिर माओवादी मरे, हाम्रो चाहिँ केही पनि भएन। र त्यति गरिसकेपछि मेरो पेन्सिङ पाक्यो, मैले भनेर मैले पेन्सिङ पाएपछि म जाहिर खान भनेर छोडेँ हिँडेर, जाहिर छोडेँ। बौद्धली बस्ने आयो, आएपछि साई सरकारले चुनाव घोषणा गर्यो। साई सरकारले चुनाव घोषणा पछि यही 35 वडाबाट हाम्रो इच्छाराम कार्की भन्ने थियो यहाँ, इच्छाराम कार्कीलाई अध्यक्ष बनाउने भयौँ। ल हामी सदस्य 4 जना भनेर ठिका पार्यौँ। भोलिपल्ट हामी त्यो नोमिनेसन गर्न जाने भने त्यतिखेर बन्द भयो। साई सरकारले जस्तो अहिले साई सरकारले त्यो चुनाव घोषणा बन्द भइसकेपछि हामी चाहिँ हिँड्दै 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 यहाँदेखि राष्ट्रिय सभासम्म गृहसम्म गएर संस्थापक प्रस्ताव उहाँ धमालहरू हाम्रो यो राजारामहरू यिनीहरू त्यहाँ गएर हामी चाहिँ गऱ्यौँ।
हाम्रो कार्यालयमा जानु त्यहाँ अब अलिकति मिल्छ मिल्दै गर्नु
इच्छारामजीलाई चाहिँ मैले फोन गर्छु, म त कहाँ भित्र माओवादीको घेरभित्र छु, म त आउनु सकेन भन्छ। अब यी नवरात दाईहरू हामीभन्दा अग्रज मान्छेहरू यहीँ छ होइन। त्यहाँदेखि यस्तै हिसाब किताबले बस्यौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको राजाको एजेन्ट लिएर हिँड्यो भने एउटा कुरो भीमकुमारी पोखरेल भन्ने यहाँ हुनुहुन्थ्यो, धेरै सहयोग गरेको मान्छे राष्ट्रवादीले, त्यो मान्छे अब बितेर गयो, त्यो पनि एउटा दुर्भाग्य कुरा भयो हामीलाई। उसलाई पनि राप्रपाले केही गर्नु सकेन, सकेन भने त राप्रपाले गर्ने थियो। तर अहिले पछि हुँदा हुँदा त्यस्तै चुनावमा उठ्दै गयौँ हामी, यताबाट बनाउने उताबाट उताबाट आउने उताबाट राप्रपा भन्दै गयौँ। आखिर हामीसँग कस्तो पऱ्यो भने सबभन्दा नराम्रो यो देशमा के हुन्छ अरे भने हाम्रो फलमा सबभन्दा नभई नहुने आलु, सारा संसारले चाहिने आलु तरकारीदेखि लिएर सारा संसार भातै आलु, तरकारी आलु, दालै आलु पनि बन्ने, तर गनाइसके त्यो कुहिसकेपछि त्योभन्दा घिनलाग्दो कुरा केही पनि नहुने त्यस्तो आलुको फेला पर्छ।
त्यसपछि राख्यो भने नभए
हेर्नुहोस् है कसरी फेला पऱ्यो भने आलुको फेला कसरी पर्छ भन्दाखेरि अब राजाबाजी भनेको छ, होइ होइ गरेको छ, कुदेको छ।
हाम्रो ठाउँ हो नि
हामी त राजाबाजी मान्छे कुद्यौँ हिँड्यौँ, सारा संसार गऱ्यौँ, कला लियौँ, दुनियाँ गऱ्यौँ। पूर्व मेची पश्चिम महाकाली रथ उठाउनेमा त पैसा लुणाएको छ, आफै लुणाएको छ, हामीलाई कला लिएको छ। हामीलाई भन्छ यो संविधान ठिक छैन भन्छ।
होइन, सल्लाह त लगभग अलिअलि त भइसक्यो।
अब हाम्रो अग्रज कस्तो पऱ्यो भने कमल थापा जस्तो चाहिँ नकारात्मक भावना भएको राष्ट्रमा सबभन्दा घात गर्ने माओवादी काङ्ग्रेस कम्युनिस्ट भनेर हामी कसैलाई गाली गर्नु छैन, हाम्रै जनताहरू हुन्। तर लिडिङ गर्ने मान्छे गतिलो नभएपछि देशमा केही पनि नचल्दो रहेछ। मैले चाहिँ भयङ्कर थाहा पाएँ, म त्यो भित्र पसेर मैले भयङ्कर थाहा पाएँ। आफ्नै खर्च गरेर चलाएको छौँ, एक रुपियाँ पार्टीले दिँदैन, आफ्नै खर्च गरेर चलाएको छ, सारा संसार गरेर हिँड्दा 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 अनि अहिले पछि आएर यो अहिले यो चुनावको बेलामा आएर फेरि चुनावमा गएर म उठेर गाउँ सारा रामसाहेब घुमेर उठाएर जाएर गएर चुनावको बेलामा त प्याट्ट दुई बर पैसा आएर राप्रपा ठुलो हुन्छ, रेखा थापा सारा संसार आएर पार्टी एक भएर ल राप्रपा त ठुलो हुने भयो, यो त हिन्दू राष्ट्र ल्याउने भयो भनिसकेपछि कमल थापा अध्यक्षज्यूले चाहिँ दुई बर पैसा थाहै नपाई घरमा ब्लाट किस्ताले फालिदिएछ रे, पार्टी त्यही चुनावमा ब्लाट भनेर सुत्यो। हेर्नुहोस् न आइए न आता होइन, गर्नुपर्छ, विरोध भाषाबाट गर्नुपर्छ। भोलि पनि यो चाहिँ हामीले भोग्नु नपरोस्, यस्तो चाहिँ हामीले कति दुःख भएका छौँ हेर्नुहोस् है।
अब छोटो राख्ने दाइ अलि
अनि त्यसै कारणले गर्दाखेरि अहिलेसम्म हामी यसरी हिँडेको छ, यस्तोहरू नहोस्।
नहोस्।
र अहिले हाम्रो चाहिँ एजेन्ट भनेको चाहिँ राम्रो हो। हामीले कसैले कसैको दाबीदार पनि नगर्नु, एकदम हामी छनौट भएर जाउँ, कसै काम गर्ने राम्रोसितले जनतालाई काम गराएर देखाउँ। राप्रपाले एकदम राम्रो गऱ्यो भने चाहिँ भोट माग्नु नजाउँ, कामको विषयमा भोलि चुनावमा भोट हालोस् न, त्यो होस्। हामीले घुस पनि खाने पर्ने त नगरौँ, अहिलेसम्म नखाँदा नि भयो भने अब खानु हामीलाई केही पनि छैन होइन, कसैले दुःख पनि नदिउँ। राम्रोसितले जनताको घर घरमा सेवा गर्न सक्ने साथीभाइहरू एजेन्ट राम्रो मिलेर एकदम जोडी भएर कसैको तँ तर म त यहाँ कमाउने उहाँ कमाउने होइन, काम गर्नु इच्छा छ भनेदेखि त्यस्ता साथीहरूले चाहिँ 4-5 जना जोडी भएर जाउँ, हाम्रो पार्टीले एकदम सक्षम। पछि भावी पुस्ताहरू पनि हामीहरू गइसकेपछि त्यो पनि बनाउँदै जानुपर्छ क्या राजनीतिकमा। छोराछोरीले पनि राप्रपा भन्ने बनाउँछ, हामी राप्रपा छ, छोराछोरीले थाहा छैन, छोराछोरीले थाहा छैन राप्रपाको कहाँ हुन्छ। त्यतिखेर त हामी कसरी पनि कुदाउने, फिट्टी कुदाउने, यो काङ्ग्रेस कम्युनिस्ट कुदाउने, हामी अघि कुद्ने त्यो चुनावको बेलामा।
ल।
अनि त्यसै कारणले चाहिँ यस्तो बाट पनि हामी कुदेर आएको छौँ। त्यस कारणले राम्रो गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, एकदम राम्रो हुनुपर्छ। छनौट गरेर जाने, हामीले चामल छरौँ, कनिका नछरौँ, राम्रो बिउ बिजन छरौँ, यसमा पार्टीमा राम्रो शुद्ध मनले जाउँ। यति मात्रै मेरो कुराहरू, एकदम राम्रो स्टाइलले जानुपर्छ भन्ने चाहिँ आग्रह गर्दै म यो दुई शब्द यहीँ टुम्टाउँछु, बिदा हुन्छु। समयको उयो कारणले।